कङ्ग्रेस सभापतिलाई फालिदेऊ भने हो?
फालिदिने कुरो सभापति त कहाँ फालिनु?
होइन, तिमी पार्टीको महाधिवेशन गर भने हो? आन्दोलन त्यसको लागि भएको हो।
महाधिवेशन त विधानले भने हो नि, विधानले महाधिवेशन गर भनिरहेछ।
विधान अनुसार त तपाईँहरूको महाधिवेशन 4 वर्षमा त धेरै कम भएको छ नि, 5 वर्ष।
4 वर्ष त है अवस्था त्यही छ। 22 गतेको र अहिले 23 र 24 गतेको नेपाल एउटै हो, काङ्ग्रेस एउटै हो।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पूर्व सांसद डिला सङ्ग्रौलासँग म संवाद गर्दैछु। आज खास गरी देशका यति जटिल मुद्दाहरू छन्, देशलाई निकास दिनुपर्ने समयमा देशको सबैभन्दा पुरानो पार्टी, देशका हरेक मोर्चाहरू या जब जब देशको एउटा राजनीतिक अस्थिरता या राजनीतिक सङ्कट आउँछ त्यो बेला एउटा त्यसलाई मोचन गर्ने काममा चाहिँ कङ्ग्रेसको भूमिका छ। तर नेपाली कङ्ग्रेस विगत 1.5 महिनादेखि एउटा एजेन्डामा ऊ रनफनिएको छ, घुमिरहेको छ, रुम्जाटारमा पुगिरहेको जस्तो, यो खै कुन अँध्यारो सुरुङमा छिरेको, यो कहाँ हराएको जस्तो। आज जेनजी आन्दोलनपछि यो देशमा अर्थतन्त्र चलायमान बनाउन बडो सकस छ, सरकार दलविहीनको अवस्थामा छ। जेनजीहरूको आन्दोलनपछि देशका महत्त्वपूर्ण संरचनामाथि र देशका तिनैवटा अङ्गमाथि प्रहार भयो र नेताहरू र पार्टीका भवनहरू जलाइएका छन्। भौतिक संरचनासँगै प्रहरीको मनोबल पनि गिरेको अवस्था छ। यस्तो परिस्थितिमा कङ्ग्रेस जस्तो पार्टी आज एउटा कुर्चीका लागि ऊ पार्टीभित्र कसले जित्ने र कसले हार्ने एउटा मिसनका साथ अर्थात् व्यक्ति महत्त्वाकांक्षाले कङ्ग्रेस आज फसेको छ। यो भनिरहँदा म कसैको विरोधको पक्षमा बोलिरहेको छैन र म कङ्ग्रेसी पनि होइन, तर कङ्ग्रेस जस्तो पार्टी आज देशका यति धेरै मुद्दाहरूको सवालमा मौनता देख्नुले यो देशको जिम्मेवार पार्टी यसरी मौन बस्न मिल्छ या मिल्दैन? देशमा चुनाव गर्नुपर्नेछ, जनताको फ्रेस मेन्डेट लिएर चाहिँ संसदबाटै जनताका कैयन सम्बोधन गर्नुपर्नेछ, सरकार बनाउनु पर्ने यी महत्त्वपूर्ण एजेन्डा छोडेर आज कङ्ग्रेस अर्ली इलेक्सन होस्, विशेष महाधिवेशन होस्, महाधिवेशनका नाममा चुनाव अघि र चुनाव पछिको चाहिँ सत्ता शक्ति खास गरी पार्टीभित्रको आन्तरिक विवादमा फसेको जस्तो देखिन्छ र यो परिस्थितिमा कङ्ग्रेस विभाजनको डिलमा पुगेको भान हामीलाई भएको छ। कङ्ग्रेसमा यदि विशेष महाधिवेशनमा गएको खण्डमा संस्थापन पक्ष के गर्छ? मङ्सिरका महिना या मङ्सिरको महिनामा तोकिएको गगन थापाले एनाउन्स गरिसकेको विशेष महाधिवेशन यदि यथास्थितिमा अगाडि बढेको खण्डमा कङ्ग्रेस त्यसमा जान्छ या त्यहाँबाट चाहिँ ब्रेक हुन्छ? आज म देशको राजनीतिसँगै पछिल्लो समय मध्य प्रदेशमा एमाले माथिको अट्याक, एमाले नेताहरूलाई चाहिँ प्रतिबन्ध, स्थान हद र आज एमाले चाहिँ नेसनल भोलन्टरी फोर्स नाम दिएर एउटा फेरि एउटा जत्था या एउटा फोर्सको रूपमा चाहिँ युवा परिचालन गर्ने गरी कमान्डर तोकिएको छ। यो कमान्डर तोकिरहँदाखेरि यसले मुठभेड निम्त्याउने हो कि चुनाव हुँदैन कि, र जेनजी र एमालेको बीचमा एक किसिमको द्वन्द्व बढिरहँदा यसले देशलाई कहीँ कतै गृह युद्धतर्फ लग्ने हो कि भन्ने चिन्ता चाहिँ छ है। आज म यिनै विषयमा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलासँग संवाद गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम छ डाक्टर साहब?
आरामै छ भनौँ।
भाद्र 23 र 24 गतेको त्यो घटना, त्यो कहाली लाग्दो एउटा घटना सम्झिँदा पनि मान्छेहरूलाई चाहिँ श्रृङ्ग हुन्छ। त्यो 24 गतेको घटना, 23 गतेको त्यो बर्बरता, राज्यको तर्फबाट गरिएको दमन, निहत्ता विद्यार्थीको चाहिँ हत्या, बडो एउटा दुःखद परिस्थितिबाट हामी 2 महिना एराउन्ड क्रस गऱ्यौँ। यो 2 महिनाको पिरियडमा करिब 1.5 महिना नेपाली कङ्ग्रेस आन्तरिक विवाद र आन्तरिक एउटा बहस, खास गरी महाधिवेशन महाधिवेशन महाधिवेशनको एजेन्डामा अल्झिएको देख्दा मैले सुरुवातमै भने देशको एउटा जिम्मेवार पार्टी, डेमोक्रेटिक पार्टी आज देशको एजेन्डाभन्दा पार्टीको एजेन्डा र पार्टीभित्रको महत्त्वाकांक्षा या व्यक्ति महत्त्वाकांक्षामा बढी केन्द्रित भएको भान मलाई भयो। यो मैले राखेको प्रश्न गलत हो या सही हो?
यो गलत हो। नेपाली काङ्ग्रेसले यो महसुसै गरेर 23 र 24 गते पछाडि जेनजी मुभमेन्ट पछाडि नेपालको अहिलेको अवस्था 22 गतेको अवस्था एउटा होइन। अब हामी रूपान्तरण भएर त्यस जेनजीले उठाएका मुद्दालाई पनि सम्बोधन गर्दै पार्टीभित्र आन्तरिक सुशासन, हैन, भ्रष्टाचारको अन्त्य लगायत यो जेनजी पुस्तालाई पनि पछि कसरी पार्टीभित्र समाहित बनाएर उनलाई पनि नेतृत्व तहमा लैजाने, देशको समृद्धि र विकासको मियो सबैलाई जोड्ने, सबैलाई अटाउने, सबैजनाले महसुस हुने काङ्ग्रेस बनाउनु पर्छ भनेर 9वटा एजेन्डामा हामीले वृहत छलफल गरिरहेका छौँ।
र यसको गाँठो चाहिँ तपाईँले भने जस्तो वृहत छलफल पनि भइरहेछ हैन, तर गाँठो चाहिँ सँगसँगै एउटा के छ भने हामी के चाहन्छौँ भने फागुनको 21 गतेको जुन आम निर्वाचन तोकिएको छ त्यसमा चाहिँ जेनजीका मुद्दा मात्र होइन, यो संविधानलाई पनि फेरि पुनर्जीवित गर्ने हो, त्यही अवस्थामा पुर्याउने हो भने लोकतन्त्रको विकल्प लोकतन्त्र हो। अबको निर्वाचनबाट पार्टी बाहिर भाग्दैन है, भाग लिने भनेर पनि बहस चलिरहेछ। त्यसको सँगसँगै यो निर्वाचन अगाडि पार्टीको राष्ट्रिय महाधिवेशन हुनुपर्छ, त्यसको क्यालेन्डर निस्किनुपर्छ भनेर हामी 28 जना भएछौँ। अहिले संस्थापनबाट जितेका 28 जनाले मध्यमार्गी प्रस्ताव दर्ता गराएर बिहानदेखि अहिलेसम्म भोलिको बैठकमा परिणाम दिने गरी चाहिँ छलफलमा जुटेका छौँ। त्यसैले हामी गम्भीर पनि छौँ।
1.5 महिना भयो म्याडम, डाक्टर साहब, 1.5 महिना भयो तपाईँहरू मिति सारेको हुनुहुन्छ, त्यसलाई भनौँ न त्यहाँबाट चाहिँ अलिकति डाइभर्ट गर्ने गरी चाहिँ त्यसबाट चाहिँ मलाई लाग्छ सायद एक्सक्युज हुने गरी चाहिँ अलिकति स्केप हुन खोजिरहेको जस्तो मलाई देख्छु म त्यसमा चाहिँ। जस्तो अब सभापति सिङ्गापुर हुनुहुन्थ्यो, फर्किसकेपछि यो देख्नुहुन्छ। तपाईँले भन्नुभयो 23 र 24को अवस्था र 22को र आजको अवस्था एउटै होइन तपाईँले भन्नुभयो। तपाईँहरू संस्थापनको मान्छे, हिजो देउबाको मान्छे, देउबाले बनाएको मान्छे, तपाईँहरू गुण बिर्सिनुभयो, बैगुनी बन्नुभयो। आज देउबालाई कुटेको बेला उहाँलाई लात हान्ने तपाईँहरू।
यो गलत कुरा। आदरणीय पार्टी सभापतिज्यूले जुन अन्तिम वक्तव्य पार्टी कार्यालयमा आएर दिनुभयो, उहाँको दुई तिनवटा सन्देश थियो के। एउटा सन्देश भन्नुभएको थियो जेनजी मुभमेन्टबाट हुँदै गर्दा त्यत्तिकाले चाहिँ साधक प्राप्त गरे, सरकारबाट दमन भयो, गोली चल्यो हैन। अब तिनलाई पनि संवेदना प्रकट गर्नुभएको छ, घाइतेको स्वास्थ्य लाभको कामना छ। दोस्रो जुन 24 गतेको तपाईँले भनेको कहाली लाग्दो हैन, अझ हाम्रो नेतामाथि त त्यसै आक्रमण पनि भयो हैन, राष्ट्रिय धरोहर पनि जले, हाम्रो केन्द्रीय कार्यालयदेखि तमाम पार्टी कार्यालय पनि जले। यसको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ भन्नुभएको छ। तेस्रो चाहिँ यो सुशासनको मुद्दामा उहाँले भ्रष्टाचारको अन्त्यको मुद्दामा त्यस्ता केही छन् भने पनि छानबिन होस् मेरो पनि भन्नुभएको छ। अर्को कुरा उहाँले भन्नुभएको छ पार्टीको नियमित महाधिवेशन प्रारम्भ गरौँ, एकता कायम गरौँ, अबको निकास अबको विकास सबैलाई समेट्ने काङ्ग्रेस बन्नुपर्छ भन्नुभएको छ के। त्यही चुरालाई टेकेर हामीले नियमित महाधिवेशन भनेको मङ्सिरमा हाम्रो पदावधि सकिँदैछ, त्यही मङ्सिरदेखि नै अधिवेशन गर्नु भनेर उहाँको निर्देशन अनुसार हामीले मङ्सिरमा नै कार्यतालिका निकालेर यो निर्वाचन अगाडि तहगत रूपमा चाहिँ अधिवेशन गरेर अगाडि बढौँ भनेर हामीले भनेका छौँ।
तपाईँहरू संस्थापन पक्षको तपाईँले भने जस्तो 28 जना अहिले चुनाव अघि महाधिवेशन गरौँ भन्ने पक्षमा उभिनुभयो होइन, तपाईँहरू गगन थापाको पक्षमा उभिनुभयो।
हजुर, यही नै आउँदैछ भोलि। हामी कसैको पक्षमा पनि उभिया छैनौँ। आदरणीय, हामीलाई यो दुःखद चाहिँ के छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा एउटा प्रस्ताव आउँथ्यो हैन, अहिले त दुईटा प्रस्ताव आयो।
अहिले त दुईटा तिनवटा कति आएको छ।
हामीले सोच्यौँ अब पार्टीभित्र चाहिँ तपाईँले भने जस्तो यस्तो जटिल विषम परिस्थिति छ हैन, आज घरभित्रका जेनजी छँदैछन्, बाहिरभित्रका जेनजी छँदैछन् र मुलुकको विकराल परिस्थिति छ, काङ्ग्रेसले लिड गर्नुपर्ने पर्ने परिस्थिति छ। त्यसको लागि चाहिँ पार्टीमा नयाँ ऊर्जा, नयाँ तागत हैन, नयाँ नयाँ एजेन्डा अब नेपाल हामी बनाउन सक्छौँ है त सबैलाई समेटेर भन्नको लागि रूपान्तरण हुने हो भने त्यो रूपान्तरण र तागत र ऊर्जा चाहिँ महाधिवेशनले भर्छ भन्ने हाम्रो मान्यता हो कि। त्यसै कारणले गर्दा चाहिँ यो प्रस्ताव हामीले लिएर गयौँ हिजोदेखि।
किन गाँठो फुकेन?
होइन, यो गाँठो फुक्दैछ, गाँठो फुक्दैछ।
किन गाँठो फुकेन? कसरी फुक्छ मलाई भन्नुहोस् त, कसरी फुक्छ भन्नुहोस् न तपाईँ,
आज तपाईँलाई म खोल्ला कसरी नफुक्ने, फुक्ने पनि म तपाईँलाई बताउँदैछु।
भन्नुहोस् त।
यो कुरा हामीले दर्ता गरिसकेपछि हामीले व्यापक लबिङ गऱ्यौँ होइन। आदरणीय पार्टी सभापतिलाई पनि डेलिगेसन,
के भन्नुभयो अहिले तपाईँहरू डेलिगेसन गइरहँदा पार्टी सभापतिको के छ भोइस?
पार्टी सभापतिज्यूले त एकदम भन्नुभएको छ कि मैले त्यस बेला पनि वक्तव्यमा भने हौँ, पार्टीभित्र एकता हुनुपर्छ, महाधिवेशन हुनुपर्छ, यो सबै कुराको लागि यो जिम्मेवारीबाट मैले कार्यवाहक सभापति तोकिसकेँ होइन। म चाहन्छु पार्टीभित्र एकता होस्, अहिलेको अवस्थामा पार्टी रूपान्तरण होस्, एक भएर जाओस्। काबा सभापतिज्यूलाई नै यो कुरा भनेर निकास निकाल भन्नुभयो। हाम्रो कार्यवाहक सभापतिज्यूलाई पनि आज हामीले भेट्यौँ। हाम्रो यो मध्यमार्गी प्रस्ताव जुन अधिवेशन गर्ने भन्ने कुरा उहाँ पनि सकारात्मक रहनुभयो। त्यस पछाडि हाम्रो आदरणीय महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पनि हामीले भेट्यौँ। अनौपचारिक पनि हाम्रो संवाद र भेटघाट भइरहेछ। सबैको चिन्ता र चासो हामीले के भयौँ भने आज 54% हस्ताक्षर गरेका छन् विशेष महाधिवेशन भनेका छन् होइन, त्यो पनि विधान सम्मत छ।
नियमित महाधिवेशनको कार्यतालिका ल्याउँ भन्ने पनि अब हाम्रो मङ्सिरमा सकिँदैछ, कार्यतालिका लिएर अगाडि जाउँ भनेको त्यो पनि विधान सम्मत छ। नियमित महाधिवेशनले नै विशेष महाधिवेशनको सम्बोधन गर्ने भएको हुनाले अब एकताबद्ध भएर अब कार्यतालिका ल्याउने होइन, पुसदेखि जुन कार्यतालिका महामन्त्रीज्यूले पनि ल्याउनु भएको छ होइन, हामीले पनि मङ्सिर भनेका छौँ, यो कार्यतालिका लिएर तहगत रूपमा चाहिँ निर्वाचनको कार्यतालिका लिएर अधिवेशनमा
कति कति महिनामा महाधिवेशन गर्ने, कति अवधिमा? एक महिनामा सक्नुहुन्छ तपाईँहरू?
यो इच्छा शक्ति भए किन नसकिने?
एक महिनामा कङ्ग्रेस जस्तो पार्टीले गर्छ।
23 र 24 गतेले मुलुकमा यत्रो आमूल परिवर्तन गर्न सक्ने, सबै सत्ताच्युत भइकन यो अवस्थामा आइकन नयाँ रूपान्तरणमा परिवर्तन हुन्छु है गर्छु भन्न हामीले सक्ने भने इच्छा शक्ति भए सबै कुरा हुन्छ। र आज हामीले थाहा पाएका छौँ हाम्रा नेताहरू सकारात्मक भएर अब एकताबद्ध भएर होइन नियमित महाधिवेशनले विशेष महाधिवेशनलाई पनि सम्बोधन गर्छ।
तपाईँ आज पार्टीको एउटा जिम्मेवार नेता हो डाक्टर साहब, तपाईँ नियमित महाधिवेशनको पक्षमा कि विशेष महाधिवेशनको पक्षमा?
अब निर्वाचनमा हजुर म त नियमित महाधिवेशन, हजुर
नियमित महाधिवेशन, विशेष महाधिवेशन गगनजीले बोलाउनु भयो, तपाईँ जाने या नजाने त्यसको पक्षमा?
त्यो कुरा होइन, मैले तपाईँलाई अघिदेखि म भन्दै होइन, आज होइन, आज तपाईँले भनेर त हुँदैन नि त।
होइन, उहाँले एनाउन्स गरिसक्नु, अब म ब्याक हुँदिनँ, 1 2 3 म अब ब्याक हुँदिनँ। मैले भने होइन भने गगनजीले भनिसक्नुभयो।
हामीले त आज मात्रै दुईटा महामन्त्रीलाई भेटेर आएका छौँ, उहाँलाई पनि हामीले यही भनेका छौँ, अबको विशेष महाधिवेशनको निकास पनि नियमित महाधिवेशनले गर्छ, त्यसको लागि तहगत कार्यतालिका ल्याउने भनेर त महामन्त्रीज्यूले त त्यो त कार्यतालिका त केन्द्र ब्याग कुनै कुरा होइन, उहाँले कार्यतालिका ल्याउनु भयो नि त, कार्यतालिका नियमित महाधिवेशनको होइन, नियमित महाधिवेशनको कार्यतालिका ल्याउनु भयो।
के भन्नुभयो उहाँहरूले? गगनजी अहिले विशेष महाधिवेशनको एजेन्डाबाट ब्याक हुनुहुन्छ? उहाँले त 1 2 3 अब म ब्याक हुँदिनँ भनेर भन्नुभयो नि।
आखिर हलो कहाँ अड्क्या हो भने नियमित महाधिवेशन निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने मात्रै रोकिया थियो। अब चाहिँ हरेक नेताहरू लिडरहरू बिहानको हाम्रो संवादले, हाम्रो बिहानभरिको जति हामीले संवाद भेटघाट लभिङ हिजोदेखि नै हामीले गरिरहेका छौँ, यसले चाहिँ हामीले के क्षितिज खुसीको छड्के दिएका छौँ भने भोलिको बैठकले नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याउँछ।
निकास दिन्छ।
त्यसले चाहिँ 54% साथीहरू जुन विशेष महाधिवेशन भन्नुभएको छ उहाँको पनि सम्बोधन हुन्छ। सबै एकाकार भएर हामी अब महाधिवेशनमा लाग्छौँ र पार्टीले त्यही महाधिवेशन मार्फत चाहिँ फागुन 21 गतेको निर्वाचनको पनि तयारी गर्छ र त्यसको लागि हामी जेनजीहरू नियमित महाधिवेशन यही हामीले मङ्सिर भनेका छौँ।
कहिले कहिले हुन्छ नियमित महाधिवेशन? कहिले
अब क्रियाशील छानबिन वितरण सबै सक्दै गर्दा यो पुसदेखिको क्यालेन्डर
भने पुस मध्यतिर हुन सक्छ, मध्यमार्गी होइन, भोलि कन्फर्म हुन्छ होइन?
आउँछ, क्यालेन्डर भोलि आउँछ, भोलि कन्फर्म हुन्छ।
त्यसो भए यो जुन निर्णय भइरहँदा गगन थापा पनि हार्नुहुने भयो, उहाँको विशेष महाधिवेशनको एजेन्डा
यो हारे होइन, तपाईँले बुझ्दै बुझ्नु भने यो हार र जितको कुरा हो, यो हार र जितको कुरा होइन, होइन हार र जितको कुरा होइन।
पनि त उहाँ ब्याक हुनुभयो हो, उहाँ कम्प्रोमाइजमा आउनुभयो।
नियमित महाधिवेशन हामीले जुन कुरा उठायौँ विशेष महाधिवेशनको साथीहरूले उठाएको हुनाले आज नियमित महाधिवेशन गर्न सहमति जुट्दैछ के उहाँले त घचघचाउनु भयो।
यो 10 भाइ 7 8 भाइ 10 भाइ जो हुनुहुन्छ संस्थापन पक्षका दिग्गज भनिएका खारिएका नेता र कङ्ग्रेसको लामो विरासत थामेका र खास गरी एउटा लेगेसी हेर्ने हो भने बीपी पुत्र त्यहाँ हुनुहुन्छ, निधि पुत्र त्यहाँ हुनुहुन्छ, गणेशमान पुत्र त्यहाँ हुनुहुन्छ, उहाँहरू जो हुनुहुन्छ कृष्ण सिटौलाजीहरू, उहाँहरू भनिराख्नु भएको छ 1 2 3 अहिलेको अवस्थामा अब चुनाव अघि हामी महाधिवेशनमा जान सक्दैनौँ। यो अडान के हो? यो खेल के हो?
अब यो खेल भन्दा पनि पार्टीलाई त्यही स्थितिमा राख्ने होइन। 23 र 24 गतेको नेपाल बेग्लै थियो, 22 गते बेग्लै थियो भनेर नस्वीकार्ने पनि त हुँदैन नि। उहाँहरूको लेगेसी होला होइन, अनुभव होला, पार्टीभित्र योगदान होला, तर चाहिँ अबको निकास के हो त? के एजेन्डा लिएर जाने, कुन मुद्दा लिएर जाने, के बनेर जाने, त्यसको लागि पार्टीभित्र चहल पहल त अधिवेशनले ल्याउँछ। अधिवेशनले निर्वाचनको पनि चहल पहल गर्छ र पार्टीभित्र नयाँ सङ्गठनको रूपान्तरणको सँगसँगै ऊर्जा र तागत बढ्छ।
यति सिम्पल कुरा उहाँहरूले किन बुझ्नु भएन?
यो कुरा होइन बुझ्नुहुन्छ, बुझ्दै हुनुहुन्छ।
मेरो भनाइ क्या बुझ्दै हुनुहुन्छ।
भोलि यो सबै मिलेर
हिजोको भेलाले पनि उहाँहरू संस्थापनको भेलाले भनिसक्यो हामी अब नियमित महाधिवेशनमा जान सक्दैनौँ, तर चुनावपछि मात्रै, अहिले विशेष विशेष केही हुँदैन।
होइन, यो अब हिजोको बेलाले के भन्यो भन्दा पनि भोलि के भन्छ भन्नेमा जाऊँ के। हामीले चाहिँ यसो भोटिङ पनि हुँदैन पार्टीभित्र, भोटिङ तपाईँले कन्फर्म भन्ने होइन नि त यहाँ बसेर।
भोलि भोटिङ हुन्छ, कन्फर्म कन्फर्म हुन्छ, भोलि कन्फर्म हुन्छ।
त्यस कारणले भोटिङ पनि हुँदैन, सहमति हुन्छ, सहमतिको आधारमा नयाँ कार्यतालिका आउँछ।
नयाँ कार्यतालिका आउँछ, नियमित महाधिवेशनमै जान्छ, विशेष महाधिवेशन हुँदैन।
अनि त्यो विशेषलाई नियमितले सम्बोधन गर्छ। महाधिवेशन लाग्यो त सबैजना महाधिवेशनमा पुग्छन् नि।
यो तपाईँको सभापतिलाई कसैले ब्याकिङ गरिरहेको छ, पुस गरिरहेको हो, यो महाधिवेशन लम्ब्याउँ, संसद पुनर्स्थापनातिर जाउँ, तपाईँ नि सभापति रहनुहोस्, कमसेकम एक वर्ष अलिकति प्लस हुनसक्छ, किन गर्ने? ओलीजी त्यस्तो बादशाह भएर हिँडिरहनु भएको छ, ऊ एकता गरेर कम्युनिस्ट नेता प्रचण्डजी हुनुभएको छ भने तपाईँ यस्तो बेला कहाँ चाहिँ ब्याक हुने? तपाईँ नै हो नि नेता भने।
यो विश्वासै गर्दैन मैले। पार्टी सभापतिज्यूको दिएको वक्तव्य अहिले पनि एकता होस् भनेर हिजो डेलिगेसन टिमलाई भनेको कुरा हैन, निकास होस्, नियमित महाधिवेशन होस्, कार्यतालिका ल्याउँ, मिलेर जाउँ भनिरहनु भएको छ भने उकासेर उस्किने सभापति हो हाम्रो आदरणीय सभापति, त्यो होइन। त्यस कारणले गर्दा हामी विश्वास,
उहाँले सिम्पल किन सम्बोधन गरेर भनिदिनु भएन कि अब महाधिवेशनमा जाउँ र म हस्तान्तरण गरिदिन्छु?
उहाँले त कार्य सम्बोधन गर्नुभयो त, उहाँले सम्बोधन गरेर नियमित महाधिवेशन गर, अब मैले उठ्न पाउँदैन, पार्टीमा एकता कायम गर, सुशासन कायम गर, मुलुकको अहिलेको अवस्थालाई सम्बोधन गर, जेनजी पुस्तालाई सम्बोधन गर, नेपाली काङ्ग्रेसले सबैलाई जोड्ने काङ्ग्रेस बनाऊ भनेर त भनिरहनु भएको छ त। भनेपछि जबरजस्ती पार्टी सभापतिलाई तान्ने कुरा आउँदैन नि त। उहाँले भनिसक्नुभयो, मैले त कार्यवाहक दिइसकेँ, कार्यवाहकसँग जाऊ भन्नुभयो हामीलाई।
भोलि यदि सहमति भएन, अब त्यो त एउटा प्रक्रिया हो, स्वास्थ्यका कारणले हो म्याडम।
होइन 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 होइन,
अब तपाईँले बुझ्नु भएको छ, तपाईँ जति मैले बुझेको छैन, तर तपाईँबाट धेरै कुरा जान्न चाहन्छु। तपाईँ लिडर हो, पार्टीको आधिकारिक धारणा म जान्न खोजिरहेको छु। यदि भोलि सहमति भएन, इनकेस हाइपोथेटिकल रूपमा इनकेस सहमति भएन, त्यहाँ बहुमत अल्पमतमा जानुपर्ने भयो र विशेष महाधिवेशनलाई काउन्टर गरियो र बहुमत सदस्यले भन्यो वैशाख अघि चुनावमा जाउँ या भनौँ चुनावमा जाउँ, चुनावपछि विशेष महाधिवेशन वैशाखपछि जाउँ अधिवेशनमा, नियमित अधिवेशनमा, यो पक्षमा बहुमत पुग्यो भने
यो कल्पनै नगर्नु।
कल्पना नगरौँ।
यो पार्टीभित्र भोटिङको सिस्टम आजसम्म नेपाली काङ्ग्रेसभित्र कहिले छैन के। हामी एक स्टेप अगाडि एक स्टेप पछाडि हुन्छौँ के। यत्रो चाहिँ मुलुकमा परिवर्तन, 10 वर्ष माओवादीको सशस्त्र द्वन्द्व भयो, त्यस बेला पनि त मिलाउने काम हामीले गऱ्यौँ होइन। मधेस आन्दोलन भयो, संविधान त्यो बिचमा ल्यायौँ, हामीले भूमिका खेल्यौँ। यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लैजानको लागि एक स्टेप हामीले अगाडि कहिले पछाडि भयौँ। आज सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, त्यो सत्तालाई हामीले हेरेनौँ नि त, स्थिर र स्थायित्वलाई हेऱ्यौँ, त्यसले पनि फेल खायो, मुलुकमा सुशासन दिन सकेन, समृद्धि दिन सकेन। त्यस कारणले गर्दा पार्टीभित्र जहिले पनि नेपाली काङ्ग्रेसभित्र चाहिँ लोकतान्त्रिक पार्टी हो, विचार छरफस्ट पोखिन्छन् होइन। अब विचारै दिन नपाउने भने काङ्ग्रेस किन बन्ने, लोकतान्त्रिकवादी किन बन्ने? एमाले जस्तो ओलीले जे बोले त्यही हुने पार्टी त हाम्रो होइन नि त। हाम्रोमा त मैले बोल्छु अन्तिममा महाधिवेशन सकिन्छ भन्नुभएको छ नि, त्यो होइन नि त। हाम्रो त देख्नु भएको छ नि, हरेक हरेक पुस्ताहरूले, हरेक पुस्ताहरू हाम्रो छन्। गगन र विश्व प्रकाशको पुस्तादेखि त्योभन्दा हाम्रो पुस्तादेखि त्योभन्दा माथिको पुस्तादेखि तपाईँले भनेका जस्ता 7-8 भाइका पुस्ता पनि छन् कि। तर मुलुकभित्र चाहिँ अहिलेको माग जुन छ, माग र चाहनालाई परिवर्तनलाई आत्मसात गर्नुपर्छ भन्ने मान्यतामा अहिले सबैले पुगिसकेका छन् कि।
यो जेनजी आन्दोलनले भन्यो, जेनजी आन्दोलनले त्यही भनेको कङ्ग्रेस सभापतिलाई फालिदेऊ भने हो,
फालिदिने कुरो सभापति त कहाँ फालिदिनु,
होइन तिमी पार्टीको महाधिवेशन गर भने हो। आन्दोलन त्यसको लागि भयो, आन्दोलन त्यसको लागि भएको हो।
महाधिवेशन त विधानले भने हो नि, विधानले महाधिवेशन गर भनिरहेछ।
विधान अनुसार त तपाईँहरूको महाधिवेशन 4 वर्षमा त धेरै कम भएको छ नि, 5 वर्ष
4 वर्ष त है अवस्था त्यही छ। 22 गतेको र अहिले 23 र 24 गतेको नेपाल एउटै हो, काङ्ग्रेस एउटै हो। आज जलेको घरभित्र हामीले चलाइरहेछौँ छलफल, कसैको घर यहाँ बचेको छैन।
भने जेनजीले 24 गतेपछि भन्यो कङ्ग्रेसको अब सभापति चाहिँदैन, तिमी अर्को सभापति ल्याऊ भनेको हो कि होइन?
भनेपछि जेनजीले भनेको होइन, नेपाली काङ्ग्रेसको अहिलेको परिस्थिति यथास्थितिमा जान हुँदैन, परिवर्तन र रूपान्तरण हुनुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले महाधिवेशनले मात्रै गर्न सक्छ र सबै चुनावमा जाने मुद्दा, जेनजीको सवालको मुद्दा, काङ्ग्रेसले अब देशलाई जोड्ने मुद्दा, सारा कुरा पास गरेर एकताबद्ध भएर जानुपर्छ भनिकन केही ढिलो भयो हाम्रो केन्द्र समितिको बैठक, हामी पनि रुष्ट छौँ होइन, हामीले पनि झकझगाइमा आज अब तपाईँ सार्न पाउनुहुन्न पनि भन्यौँ, हामीले आँट गऱ्यौँ नि त, हामीले एउटा धारणा ल्यायौँ, दृष्टिकोण ल्यायौँ हामीले।
ठिक छ, तपाईँहरूलाई आँट गर्नुभयो, तपाईँहरू डेलिगेसन गरिरहनु भएको छ, ठिक छ। एकातिर चाहिँ महाधिवेशन भन्ने, अर्कोतिर चाहिँ संसद पुनर्स्थापनातिर संस्थापन पक्ष देखिन्छ या देखिन्न?
यो संस्थापन पक्ष र इतर पक्षको कुरै होइन।
होइन, बाहिर ओलीजी त स्पष्ट रूपमा लागिसक्नुभयो संसद पुनर्स्थापना।
ओली लाग्नुभयो, ओलीको कुरा छोड्नु,
इनकेस तपाईँहरू महाधिवेशन भनिरहँदा संसद पुनर्स्थापना भयो भने
हाम्रो पुनर्स्थापनाको मागमा हामी छैनौँ होइन। तर जब संसद विघटन भयो, नेपाली काङ्ग्रेसको कार्य सम्पादनको बैठक बसेर यो असंवैधानिक छ भनिसकेका छ र अहिलेको त्यो पछाडि हामीले अब निर्णय हुँदैछ भोलि होइन, नेपाली काङ्ग्रेस निर्वाचनमा जाने निर्णय पनि हुन्छ।
त्यसको अगाडि अधिवेशनमा जाने निर्णय पनि हुन्छ।
भने कङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा उभिँदैन, उभिँदैन होइन?
उभिँदैन। हजुर,
सिम्पली बुझौँ होइन, एमाले जसरी गएको छ त्यसरी कङ्ग्रेस जाँदैन।
एमालेलाई जान्दैन, यो आफ्नो बाटो हिँडिरहेको छ। सधैँ हामी एमालेको लाग्दा
तर एमाले अध्यक्ष ओलीले भन्नु भएको छ कङ्ग्रेस पनि मेरै लाइनमा आउँछ भन्नुभएको छ नि।
आउँदैन। अब ओलीको लाइनमा काङ्ग्रेस हिँड्दैन। हेर्नुहोस्, यो देशको एउटा स्थिरता हुन्छ भनेर जानु नै हाम्रो भुल थियो, गलत थियो, हैन। गठबन्धन नगर्ने हामीले निर्णय गरिसकेका छौँ। आज त्यत्रा ठुला दल मिलेर बनेको सरकारले सुशासन कहाँ दियो, जनतालाई सन्तुष्टि कहाँ दियो? अझ त्यसमाथि सामाजिक सञ्जाल बन्द गर्ने, कलिला युवामाथि बन्दुक गोली चलाउने, त्यसको पनि अहिले कसैले कार्यभार नबोक्ने, कसले गरे भनेर नभन्ने।
त्यसको त अलिअलि दोष त तपाईँहरूले पनि बोक्नु पर्यो नि।
त्यस कारणले हामीले पनि त दोष भोगेका छौँ र त रूपान्तरण भनिरहेछौँ, सुध्रिन सकेनौँ नि त,
कङ्ग्रेस कहाँनिर मिस्टेक गर्यो लाग्छ तपाईँलाई? यो दौरानमा तपाईँले एउटा कुरा त गरिसक्नुभयो, दुईटा ठुला पार्टीको यो गठबन्धन गर्नु हुँदैन थियो भनेर त तपाईँले भनिसक्नुभयो। तथापि 23 गतेको घटना या त्यसअघि जब यो सोसल मिडिया ब्यान्ड थियो, यो बेला कङ्ग्रेस चुक्यो या चुकेन?
चुक्यो।
कहाँनिर चुक्यो?
यो सोसल मिडिया जुन ब्यान्ड हुँदै थियो नि, हैन, यो त सबैको प्राण थियो। अझ भन्यो भने त युवा जेनजी पुस्ताको लागि त त्यही नै आधार थियो, हैन। मुभमेन्ट त यहाँ मात्रै चलिरहेको थिएन, अन्तर्राष्ट्रिय जगतमा पनि चल्दै चल्दै आएको थियो। त्यो परिवर्तनको लहर यहाँ पनि आइरहेछ, हैन। जेनजीले आन्दोलन गर्ने घोषणा गरिरहेछन् र हामीले चाहिँ सामाजिक सञ्जाल चाहिँ बन्द गऱ्यौँ कि। यो बन्द गर्दा बित्तिकै मैले चाहिँ यो पेसागत बुद्धिजीवी विभागबाट यसको विरोध स्वरूप विज्ञप्ति नै निकालेको थियौँ कि फेरि गलत भयो भने।
यो गलत भयो भनेर त्यहाँनिर कङ्ग्रेसले गर्न सक्ने अप्सन के थियो कङ्ग्रेससँग?
त्यस कारण यो बेला चाहिँ कङ्ग्रेसले के म त के चाहन्थेँ भने यो सामाजिक सञ्जाल जुन भएको थियो, ब्यान्ड भएको थियो, त्यो ब्यान्ड भएको खुलाउने निर्णय गर्ने, तत्काल नेपाली काङ्ग्रेस गठबन्धन सरकारबाट ब्याक हुनुपर्थ्यो क्या।
त्यति गरेको भए सायद जेनजी आन्दोलन हुँदैन थियो भन्ने तपाईँको एनालाइसिस।
होइन, आन्दोलन त मैले भनिहालेँ, आन्दोलन पछाडि पनि गल्ती भयो नि। आन्दोलन पनि हुँदा त्यसको आकलन नै सरकारले गर्न सकेन, होइन। त्यत्रा चाहिँ गोली लाग्यो, होइन, यस्तो काली लाग्दो भयो कि अब कसले चलायो भन्ने कुरा त सरकार जो थियो त्यसले जिम्मा लिनु पर्दैन र।
गोली कसले चलायो? कहाँ हामीलाई थाहै छैन भन्नुभयो त प्रधानमन्त्रीले, गृहमन्त्रीले मलाई थाहा नै छैन भन्नुभयो, रमेश लेखक र तपाईँको केपी शर्मा ओलीले मलाई थाहा नै छैन, हामीलाई थाहा नै छैन।
थाहा छैन भनिकन, थाहा छैन भनेर पन्छिने मिल्दैन। दोस्रो कुरा चाहिँ 24 गतेको जुन काली लाग्दो घटना भयो नि, ध्वस्त भयो नि, जले, किन सिंहदरबार जल्यो, संसद भवन किन जल्यो, सर्वोच्च अदालत किन जल्यो, हैन, व्यक्तिका घर मात्रै होइन आस्थाका धरोहरहरू किन जले, हैन, यस्तो काली लाग्दो डरलाग्दो घटना किन घट्यो? केही कमी कमजोरीका हाम्रा पनि थियो होला, तर त्यो घटना कसले घटायो त्यो छानबिनको दायरामा ल्याउनु पर्छ भनेर सरकारले त्यसलाई पनि त अगाडि लैजानुपर्छ कि दुइटै कुरा सँगसँगै लग्यो भने मात्रै न्याय हुन्छ।
तर अहिले सरकार र एमालेको बिचमा टसल सुरु भएको छ नि, तपाईँले देख्नु भएको छ। हामी यो सरकार पनि मान्दैनौँ, आयोग पनि मान्दैनौँ, बयान पनि दिँदैनौँ, बरु उहाँहरू पैठे जोडी खोज्न मुटेबल गर्दै अहिले दौडिरहनु भएको छ। देख्नुभयो आज मात्रै उहाँहरूले गरिरहनु, हामी छोड्दैनौँ भने ऊ सिमरामा तपाईँले देखिसक्नुभयो, एक आपसमा भिडन्त सुरु भएको छ।
हामीले
चुनाव सुनाव केही हुँदैन, चुनाव भाँड्न खोज्यो यो सरकारले भन्ने छ।
अब सिमेन्ट यो जुन सरकार आएको छ, सरकारले 21 गतेको जुन निर्वाचन भनेको छ, होइन, तपाईँले भने जस्तो जति पनि प्रहरी चौकीहरू ध्वस्त भए, जले, हात हतियार लुटिए, होइन, सबै खालका ती हात हतियार सबै फिर्ता आएछन्, कति कैदीबन्दी फरार भए, होइन, अझै पनि मान्छेलाई डर र त्रास जुन सिमराको घटना जुन घट्यो, होइन, त्यो घटनाले जुन आन्दोलन भइरह्यो, कर्फ्यू लाग्यो, फेरि त्यही स्थितिमा जान्छ कि भनेर मनमा डर र त्रास चाहिँ भइसक्यो कि सबभन्दा मान्छेलाई डर भनेको त जीवन रहेछ नि त, होइन।
हो हो। अनि
त्यसपछि त मान्छेले बल्ल पार्टी भन्छ, होइन, जब अन्य एजेन्डाहरू आउँछन्, बाँच्न पाउने अधिकार जुन मौलिक र मानव अधिकार, त्यस कारणले गर्दा त्यो घटनाले गर्दा अझै मान्छे चाहिँ के छ विश्वस्त भएन।
सिम्पली तपाईँले बुझ्दाखेरि डाक्टर डिला सङ्ग्रौला म्याडम,
तर यो घटनालाई बढुवा हुने गरी चाहिँ कुनै हालतमा हामी चाहिँ निर्वाचनमा भाग लिँदैनौँ, टिटफाट ट्याट गरिरहेछ।
एमाले गर्न खोजेको के हो?
त्यो एमालेलाई
उसले त भन्यो नि त आज जहाँ प्रतिरोध हुन्छ के अरे त्यहाँ प्रतिकार हुन्छ, जहाँ अवरोध हुन्छ त्यहाँ प्रतिकार हुन्छ भनिसक्यो आज एमाले भनिसक्यो आज।
यसो भन्न दिनुहोस् न त सर,
हामी त अब त हामी छोड्दैनौँ, हामी मुडबेलमा जाने हो।
मुलुकको प्रधानमन्त्री, होइन, यत्रो घटना घट्यो, जेनजीको बारेमा एक शब्द नभन्ने, होइन, यत्राको मृत्युवरण भए एक शब्द नबोल्ने, होइन, अनि चाहिँ म चोकै छु भन्ने, होइन, पार्टीभित्र बोल्न पाइँदैन मै हुँ भन्ने, बाहिर मेरै हो भन्ने पनि यो दम्मले मुलुक चल्छ र भनौँ। हाम्रो सभापति हेर्नु न, हाम्रो पार्टीभित्र हामी यत्रो लडेका
होइन, अरू पार्टी साइलेन्ट छ, अहिले सडकमा कोही देखिन्छ भने या त जेनजी या त एमाले, यो के हो यो?
त्यस कारणले गर्दा चाहिँ यो जेनजीको प्रतिरोध जुन थियो, चुनावको जुन वातावरण बनाउनु पर्थ्यो, होइन, यस्तो वातावरण बनेन भने चाहिँ हिन्डुल गर्न पनि गाह्रो छ। तर चाहिँ जसरी सरकार गठन भयो नि मधेसमा, एउटा कोठाभित्र के, त्यसले पनि त्यहाँ यो आतङ्कित गर्ने, भिडभाड गर्नेलाई मलजल गर्यो होला होइन।
ए भने विपक्षीहरूले
त्यो विपक्षीहरूलाई संहितामाथि प्रश्न उठ्यो, संविधानमाथि प्रश्न उठ्यो, त्यो घटना हुन्थेन। दोस्रो सिमरामा जुन घटना घट्यो होइन, जाँदै गर्दा प्रतिरोध गर्ने, आन्दोलन गर्ने हो भने निर्वाचनमा निष्पक्ष चुनाव हुन्छ, जानु पर्ला भने विचार राख्नु पर्ला, हिँड्नु पर्यो, डुल्नु पर्यो, सुरक्षा छैन भन्ने पनि देखाउँछ।
चुनावमा त जानु पर्ला, आमसभा गर्नु पर्ला, विचार राख्नु पर्ला,
त्यस कारणले गर्दा यो सरकार र राजनीतिक दलबीच संवादलाई अगाडि बढाउनु पर्यो। यो अब सुरक्षित छ है, सबै आनन्दले डुलघुम गर्न पाउने अधिकार चाहिँ सुनिश्चित छ भन्ने कुरा सरकारले विश्वास दिलाउनु पर्यो।
तर देखेन नि घटनाले। सिमरा घटनाले के देखायो भने जेनजी सेलाएको छैन है।
तर यो मुठभेडमा जाने होइन, द्वन्द्व गर्ने, भड्काउ गर्ने अवस्था चाहिँ होइन।
तपाईँलाई के लाग्यो त जेनजी को हुन् लाग्यो तपाईँलाई?
काङ्ग्रेस यो पक्षमा छैन।
यसो हेर्दाखेरि को लाग्यो त ती मान्छे?
जेनजी भनेको त हाम्रो घरैभित्र छन् नि, हाम्रै छोराछोरी हुन् नि त, परिवर्तनका संवाहकै हुन्।
यसमा कुनै घुसपेट छैन, यसमा कुनै विदेशी षड्यन्त्र पनि छैन। यो निष्पक्ष रूपमा नेपाली जुन जेनजी पुस्ता थियो यसको स्वस्फूर्त आन्दोलन हो। सिम्पली बुझौँ तपाईँको नजरमा
एउटा चाहिँ यो एउटा आन्दोलन त मैले भनिहालेँ विश्व परिवेशबाट हुँदै आएको आन्दोलन हो होइन। नेपालमा पनि एकीकृत भए, हावा आयो होइन।
त्यो हावा आयो यहाँ पनि
हावा किन मलजल भयो भने हाम्रो काम गराइ पनि ठिक भएन कि।
ठिक भएन।
म तपाईँसँग मैले डिबेट गरेँ आउँ नि, म डुलेर आएपछि एक वर्ष म तपाईँसँग नि चर्को गरेँ, सरकारको गति र मति भएन, काम गराइ भएन, जनता सन्तुष्ट छैनन्, सुशासन दिन सकेन, चुस्त चुस्त डेलिभरी भएन, मुलुकमा विकराल परिस्थिति आउँछ भनेर त हामी एक वर्षदेखि बोल्दै डुल्दै डुल्दै हिँड्या हो नि त।
हो,
परिस्थिति त आयो नि। जो हामी लिडर हौँ होइन, हामी सत्ताको पेरिफेरीमा पनि भइरहेको मान्छेले त बोलिरहेको थियौँ भने आम पिपुलले के महसुस गरेको थियो होला हेर्नु त। त्यस कारणले गर्दा त्यो मुभमेन्ट भइसके पछाडि जुन एउटा हुटुटी, एउटा त्रासको वातावरण पनि छ, एउटा केही गरौँ भने हुटुटी पनि जागेको छ क्या सबैलाई।
म त अचम्म एउटा कुरा परे, 4-6 घन्टामा, 4 देखि 6 घन्टामा नेपालका मयु भन्ने धुरन्धर पार्टीहरूको हविगत, तिनको अफिस, तिनका नेता लखटिएको शरण लिनुपर्ने सेनाले नबचाएको भए त कति नेताहरूको अहिले हत्या नै भइसकेको हुन्थ्यो, मृत्यु भइसकेको हुन्थ्यो म्याडम।
त्यस कारणले गर्दा यसलाई चाहिँ सबैले चाहिँ आत्मसात गर्नुपर्छ।
त्यो दिनको अवस्था हेर्ने हो भने जुन मैले 24 गतेको घटनाको तपाईँलाई पिक्चर यसो फ्ल्यासब्याकमा लग्न खोजेको मात्र। मैले तपाईँसँग जान्न चाहेको विषय, यो यत्रो घटना जब भयो पोलिटिकल पार्टीहरूमा चेत आएको मैले देखिनँ। तपाईँको सभापति अलिकति रियलाइजेसन सहित अलिकति सहानुभूति, त्यो घटनाप्रति अलिअलि समवेदना जे देखाउनु भयो त्यो ठिक छ। प्रचण्डजीले पनि अलिअलि देखाउनु भयो, उहाँ पनि अलि सबैलाई मिलाएर अलि ठुलो पार्टी बनाउन म जनताले फेरि विश्वास गर्छन् भन्ने। तपाईँहरूसँग त यत्रा नेता, कार्यकर्ता, सेक्युरिटी सब चिज थियो क्या, तर 4 घन्टाले ठेक्न सकेन। हेर्नुहोस्, भनेको जनताको तागतको अगाडि फुर्तीफार्ती नगरे हुँदो रहेछ होइन त?
हुँदैन। अब यो नेपालको इतिहासमा हेर्नु भने हरेक आन्दोलनको मियो काङ्ग्रेस बन्यो होइन।
जनता नै सबै कुरा रहेछ नि त।
अहिलेको यो जेनजी मुभमेन्टमा त मियो होइन नि त, कुटै त काङ्ग्रेसले खायो नि त।
काङ्ग्रेसै कुटाइ खायो।
त्यस कारणले गर्दा यो म परिवर्तनको मियो हुँ, शक्तिशाली छन्, यति हाम्रा 8 लाख क्रियाशील छन्, शुभेच्छुक छन्, समर्थक छन् भनेर हुँदैन कि।
खै कहाँ गयो गयो?
जब जो मनमा नि मान्छेको भावनालाई परिवर्तन गर्न सकेनौँ, सम्बोधन गर्न सकेनौँ, सबैको मुद्दालाई सम्बोधन गर्न सकेनौँ, राष्ट्रलाई निकास र विकास दिनको लागि हरेक वर्ग, तह र तबका, हरेक पिँढी युवालाई सम्बोधन गर्न नसक्दा त यो अवस्था हुन्छ भन्ने कुरा त महसुस भयो नि त हामीलाई। त्यस कारण हामी शान्त छौँ, सौम्य छौँ होइन, हामी गम्भीर छलफलमा पनि छौँ।
तपाईँलाई के लाग्यो त सङ्ग्रौला म्याडम, तपाईँलाई के लाग्यो, तपाईँको सभापतिमाथि किन अट्याक भयो?
एकताबद्ध हुनको लागि मात्रै हाम्रो समय लिइरहेछ।
के लाग्छ तपाईँलाई? केही गल्ती भएर गरियो कि, नियोजित थियो कि, षड्यन्त्र थियो कि, के हो?
अब सबै नेताहरू त भागिहाल्यो नि, सबै नेता भागिसक्यो, हाम्रो नेता घरमै बस्नुभयो। 24 गतेको सुशीला कार्कीको सरकार नआएपछि यति मात्रै नेताको घर जल्थ्यो होला र अझै बढी हुन्थ्यो।
अझै बढी हुन्थ्यो।
आज त सम्मान्य राष्ट्रपतिजीले एउटा निकास निकाल्नुभयो होइन, राति मध्यरातमा भने सबै नेतासँग कोअर्डिनेसन गर्नुभयो होइन। अन्तरिम सरकार, प्रधानमन्त्री आयो, गभर्मेन्ट आयो, आइसकेपछि अलिकति वातावरण शान्त शान्त हुँदै आए। सबै नेता भाग्दै गर्दा हाम्रो नेता पनि त भाग्या हुन्थ्यो नि त होइन, भाग्नु भएन नि त। सबैको आक्रोश त त्यहाँमाथि गयो होइन। त्यस कारणले गर्दा चाहिँ जे भयो दुःखद पनि भयो घटना, तर चाहिँ त्यसले पाठ सिकायो कि त्यो जेनजी मुभमेन्टले सिकाएको पाठलाई हामीले आत्मसात गऱ्यौँ, हामी परिवर्तन हुने भयो। हुटुटी त घरकै जेनजीले हामीलाई यस्तै यस्तै गराइरहेछन्, तिमीहरू परिवर्तन हुने कि नहुने भनिरहेछन्। भने हाम्रो छोरा न हाम्रै घरको परिवारै जेनजी हो नि त। आज मुलुकमा तिनको मुद्दालाई पनि सम्बोधन गर्नको लागि काङ्ग्रेस सिरियस पनि छ, निकास पनि हामी खोजेका छौँ, छलफल पनि गम्भीर भएको छ, एकदम रियलाइज भयो
तपाईँलाई रियलाइज भयो हामीले गल्ती गर्यौँ, अब जेनजीको मुद्दा या जेनजीले उठाएका एजेन्डा र जेनजीले गरेको आन्दोलन जायज छ भन्ने तपाईँलाई लाग्यो होइन?
लाग्यो, बुझौँ।
त्यति त बुझौँ नि। अब भ्रष्टाचारको फाइल खोल्नुपर्छ भन्ने पनि छ, उहाँहरूको शासकीय स्वरूपका कुराहरू छन्, विभिन्न थरी थरीका जेनजी छन्। अब ती जेनजीले उठाएका मागहरू सम्बोधन गर्न सक्छ त?
अर्को हामीले चाहिँ अस्ति भर्खर यो दिँदै गर्दा निकासको सँगसँगै हामीले एउटा ज्वलन्त उठाएको मुद्दा के छ भनेपछि 46 साल पछाडि जति पनि हाम्रा मन्त्रीहरू होइन नेताहरू पदमा पुग्नुभयो सबैको सम्पत्ति छानबिन गरौँ भने हो कि तीबाट आन्तरिक सुशासन आयोग गठन गरौँ भनेर मैले बोलेँ अस्ति बोल्दै गर्दा। त्यति भएपछि मान्छेले त्यो आफैबाट सुरु गर्ने हो नि त। हामीले यो एजेन्डा बोक्यो काङ्ग्रेसले, अब भ्रष्टाचार विरोधी एजेन्डा बोक्यो भनेर हल्ला गरेर कसैले पताउँछ र? पताउँदैन नि त।
त्यो त व्यवहारमा देखिनु पर्यो, रिजल्ट देखिनु पर्यो।
व्यवहारमा देखे रिजल्ट देखिनु पर्यो। त्यस कारणले आन्तरिक सुशासन आयोग गठन गरौँ होइन, अब सम्पत्ति छानबिन गर्नलाई हामी सुरुवात गरौँ।
सही कुरा।
सरकारले, यो सरकार अथवा अपकमिङ सरकार होइन, छानबिनका फाइल खोल्छ, दोषी छ भने कारवाही हुनुपर्छ कि यो तेरो मेरो।
किन गर्न सकेन? यो सरकार त जेनजीको रगत, बलिदान र आन्दोलनको जगमा बनेको सुशीला कार्की म्याडमको सरकार। उहाँ त प्रधान न्यायाधीश श्रीमान पनि रहिसक्नुभयो, सम्माननीय व्यक्ति हो। अहिले एक्सन लिन उहाँ अलिअलि डराएको जस्तो देखिन्छ, के कारणले उहाँ चाहिँ हिचकिचाउनु भयो?
अब यो सरकार जुन बनिया छ नि, हातखुट्टा त बाँधिएकै छ।
कसले बाँधेको छ यिनको
अब संविधान, यो अन्तरिम संविधान मार्फत आउनु भएको छ, यो गभर्मेन्टलाई सबै गर्ने अधिकार त छैन। यसको अर्जुन दृष्टि भनेको फागुन 21 गतिको इलेक्सन, इलेक्सनमा जुन शक्ति जितेर आउँछ त्यसले के गर्छ भने संविधानका पेरिफेरी, संविधान पनि बाधक छ नि त, धेरै कुरा कमी कमजोरी छन् होइन, कसैको बहुमत हो।
इलेक्सन? त्यो त कङ्ग्रेस एमाले संविधान संशोधन गर्छौँ भन्नुभएको थियो, गर्नु भएन होइन?
हामीले संविधान संशोधनको मुद्दाहरू हामी पनि साथै प्रदेशमा बुद्धिजीवी विभागले गयौँ पनि, पार्टीले हामीले बुझायौँ पनि होइन, त्यस कारणले गर्दा त्यो पनि गर्नुपर्नेछ।
गर्छौँ भन्नुभएको थियो, गर्नु भएन।
र अब आउने सरकार जुन पार्टीले आफ्नो एजेन्डा लिएर जान्छ नि, विश्वास दिलाउँछ नि त, हामी सरकारमा गइसक्यौँ भने यो मुद्दामा संविधान संशोधन गर्छौँ, हामी गइसक्यौँ भने चाहिँ यसरी भ्रष्टाचारको अन्त्य गर्छौँ होइन, यसरी सुशासन ल्याउँछौँ, विभिन्न जात जाति युवा पिँढीलाई यति प्रतिशत लान्छौँ होइन, मुलुकमा शिक्षा स्वास्थ्य रोजगार अनि खाद्य सुरक्षा भनेर हामीले भनिरहेछौँ मौलिक अधिकारको रूपमा, यसलाई माग गर्न सकेका छ।
यो जुन तपाईँले भन्नुभयो नि म्याडम,
यो विश्वास दिलाउन जुन दलले सक्छ त्यही दल त भोलि जितेर आउला नि।
यो जुन अहिले तपाईँले भन्नुभयो यिनै एजेन्डामा टेकेर जनताले मत दिन्छन्। अब फेरि पनि तपाईँले जे भन्नुभयो,
विश्वास दिलाउनु पर्यो। मैले भने यो दिलाउनको लागि त मबाट सुरु गर्नु पर्यो नि।
तपाईँलाई लाग्छ यत्रो आन्दोलन यत्रो भयो, तर अझ पनि तपाईँलाई विश्वास छ कि कङ्ग्रेस एमाले माओवादी अहिले बनेको नेपाल कम्युनिस्ट पार्टीलाई फेरि पनि नेपाली जनताले मत दिन्छन् भन्ने लाग्छ तपाईँलाई?
यो सुध्रिएर जाने हो भने दिन्छन्। जहिले पनि मल्टी पार्टी सिस्टममा चाहिँ होइन होइन यो होइन, यता सुन्नु न, मल्टी पार्टी सिस्टममा जहिले पनि पार्टीहरूले नै लिड गर्छन् होइन, होइन अरूले आएर स्वतन्त्रले त कति नै सिट जित्छन् र होइन, नयाँ नयाँ पार्टी पनि आएछन्, नयाँ नयाँ दलहरू पनि दर्ता भएको छन् होइन, यो चाहिँ स्वागत योग्य कुरा पनि हो।
सुध्रेर भने के? मैले कुरा बुझिनँ। सुध्रेर भनेको के? उम्मेद्वार पनि सुध्रिने कि नयाँ कि तिनै उम्मेद्वार सुध्रिने भने के? त्यो त त्यही हो, जनताले जसलाई जुन पार्टीलाई मन पराउँछन्।
अब नेपाली जनताको मन जित्नु पर्नेछ। त्यसैले हामी के भनेका छौँ भने मन जित्नको लागि यही अनुहार लिएर होइन, यही हामीले चाहिँ यो सपना बाँड्ने नि होप आशा अनुहार यही आउला।
यो अनुहार भनेको सुन्नु न, अनुहार भनेको सभापतिको मात्रै अनुहार कि अरूका पनि अनुहार?
यो होइन होइन मैले भने सबैको अनुहार होइन, अधिवेशन त्यो होइन नि।
ए भने आजसम्म रहेका नेताहरू बाहेकको उम्मेद्वार बनाउनु पर्छ भन्ने हो?
मैले सुन्नुहोस् न, अधिवेशनले त एउटा अनुहार फेर्छ नि त, मैलाई फेर्छ कि होइन, पार्टी सभापति त उठ्नै पाउनुहुन्न। त्यस पछाडिको लेयरमा कसलाई चुन्छ, चुन्दै गर्दा समग्र पार्टीभित्रको यति ठुलो 8 लाख क्रियाशील रहेको संरचना शुभेच्छु होइन, हाम्रा सधैँ मत दिने लोकतन्त्र प्रेमी साथीहरू सबैले नेपाली जनता अन्तर्राष्ट्रिय जगतले काङ्ग्रेसलाई त हेरेको छ नि त, यो ठुलो शक्ति कसरी रिभाइभ हुन्छ होइन, कसरी रिफर्म हुन्छ, रिफर्मलाई त केही पर्फर्म त गर्नु पर्यो, कार्य हेरिरहेछन् कि। त्यस कारणले गर्दा त्यो त्यहाँ यस
तपाईँलाई विश्वास छ नेपाली जनताले अहिले पनि नेपाली कङ्ग्रेसलाई मत दिन्छ?
मत दिनको लागि पहिला हामी महाधिवेशन गरेर सबै सुधार गरौँ।
महाधिवेशन नगरिकन जनताले मत दिँदैन।
त्यस कारणले महाधिवेशन मार्फत गइसके पछाडि हामी फागुनको जुन इलेक्सन छ तपाईँले भने जस्तो तिनै समानुपातिक होइन, ठ्याक्क ठ्याक्क ठ्याक्क।
तिनै अनुहार भने आजसम्म गएका मान्छे हो, 4 5 6 7 चोटि जितेका,
अनि आजसम्म जीवनमा 6-7 चोटि एउटाले टिकट पाइरहने, एक थरी चाहिँ झोलै बोकिरहने हो त, एक थरीले झोलै बोकेको छ प्रचार गर्ने बोकिरहने, ए नारा जुलुस गरेर जिन्दगी बित्नु पर्ने,
उसको झोला बोकिरहने भयो। जय नेपाल दाइ, जय नेपाल दिदी।
टिकटै नपाउने। अब चाहिँ के हुनुपर्छ भने पछाडि चाहिँ अब जसले पार्टीभित्र योगदान दिए, टिकट पाएनन्, युवा पिँढीलाई पनि, दुःख पाएको पिँढीलाई पनि, नेपाली जनताको जोडिलो पिँढीलाई तिनलाई चाहिँ टिकट दिएर अगाडि
तपाईँलाई लाग्छ आजसम्म जो उम्मेद्वार रिपिट गए ती उम्मेद्वारलाई अब कङ्ग्रेसले पुनर्विचार गर्नुपर्छ? तपाईँको सिम्पली अब आउने नेतृत्वले
होइन पुनर्विचार गर्नुपर्छ भन्दा पनि मैले भनिहालेँ, अब त्यही त्यही ढर्राले टिकट बाँड्ने, खोजी खोजी रोजी रोजी भनेको छ नि, गोजी गोजी, त्यो तरिकाले टिकट बाँडेर चाहिँ अब हुन्न।
अब चुनावमा चाहिँ टिकट दिँदा त्यही अनुहार त्यही ढर्रालाई चाहिँ पत्याउँदैन। ओके म्याडम, यहाँनिर मैले तपाईँलाई जान्न चाहेको, इनकेस अहिले तपाईँहरू रूपान्तरण, रिफर्म या रिस्ट्रक्चर जे गर्न खोज्दै हुनुहुन्छ, एज it is अहिलेको विकल्पको रूपमा एकजना वरिष्ठ पत्रकारले दिएको विकल्प मैले हेरेँ, सुने, बडो धत लाग्यो, बडो मजा लाग्यो। अहिले कङ्ग्रेसले महाधिवेशनको रट्टान गर्ने होइन, गगनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर जाँदा राम्रो हुन्छ है कङ्ग्रेसका निम्ति। कङ्ग्रेसको इतिहास हो यो, दाईहरूको पार्टी हो भनेर सुनियो, खैर ठिक छ, यो एउटा टेक्निकल विषय हो। तपाईँको सभापति अब को त? तपाईँको इन्डिभिजुअल छोडिदिनुहोस्, गगन थापा, शेखर कोइराला कि तपाईँको पूर्णबहादुर खड्का?
यो पार्टी सभापति को भन्ने बेला भएको छैन।
अब चुनाव आइसक्यो म्याडम, अब नभने कहिले भन्नुहुन्छ तपाईँ?
अधिवेशनको क्यालेन्डर आउन दिनुहोस् न।
आइसक्यो, मङ्सिर आइसक्यो, मङ्सिरको आज तपाईँ म 5-6 गते गफ गर्दैछु।
होइन क्यालेन्डर होइन, क्यालेन्डर आउँछ, क्यालेन्डर आएपछि हामी 8 तहको संरचनाभित्र अधिवेशन हुन्छ, त्यो बेलासम्म होइन
तपाईँ जतिको नेता अहिलेसम्म क्लियर हुनुभएको छैन कि अब मेरो देशको हाँक्न सक्ने लिडर यो हो भन्ने, अनि कार्यकर्ताले कसरी थाहा हुन्छ भन्नु त?
क्लियर हुन्छ नि। तपाईँ म बहस गर्न आउँछौँ नि, क्लियर नगरी हिँडेको छ।
ल अहिले भन्नु न, तपाईँको नेता को?
अहिले किन क्लियर गर्ने? अहिले किन क्लियर गर्ने?
तपाईँको नेता को? तपाईँको पार्टी हाँक्ने नेता को?
अहिले किन क्लियर गर्ने? अहिले किन थाहा नहुने?
तपाईँलाई थाहै छैन, भन्नु न त को तपाईँको नेता को?
तपाईँलाई थाहा हुने, हामीलाई थाहा नहुने हुन्छ? हो, देशभरिकाले के चाहन्छन्? हामी पनि सेन्टरमा बसेर होइन, सेन्टरमा बसेर पोलिटिक्स गर्ने मान्छेले त्यही बेला
ल हेर्नु न, कुरो नचपाऊ म्याडम, अब फ्याक्ट कुरा भनौँ, एकुरेट कुरा भनौँ, अब मेरो सभापति फलानु भए मात्रै देश बन्छ।
भन्ने दिन आउँछ।
तपाईँको नेता को?
तपाईँ र मैले बहस गर्ने दिन आउँछ। म चाहन्छु अहिलेको जेनजीको मुद्दा परिवर्तित राजनीतिमा बोक्न सक्ने आशा र भरोसा जगाउने मान्छेले चाहे पनि नचाहे पनि आउँछ।
तपाईँको नेता को? गगन थापा। को गगन थापा?
त्यसको लागि यो म गगन थापा, शेखर कोइराला, पूर्णबहादुर खड्का भन्ने होइन क्या। मैले लाइन छोडिदिनुहोस् न, छोड्ने कुरा होइन, संस्थापनबाटै नै हामीले विद्रोह गरिरहेछौँ।
तपाईँ कसको लाइनमा भने अहिलेसम्म क्लियर छैन। संस्थापन त छोडिसक्नुभयो तपाईँले, त्यही त भने तपाईँहरू त पुरै लगेर अहिले
पार्टीलाई मिलाउने हामी गुट र लबिङदेखि माथि उठेका छौँ। त्यस कारणले गर्दा यो तपाईँ र मेरो दोस्रो बहस हुन्छ। अहिले चाहिँ भोलि हामी कामना गर्छौँ, आशावादी छौँ। यति लामो नेपाली काङ्ग्रेसको बैठक चल्दै गर्दा 9वटा एजेन्डा जुन पस्किया थिए, हरेक एउटा खाकासहित आश्वस्त र विश्वस्त पार्ने खालको एजेन्डा पास हुन्छ।
तपाईँको नेता को हो भनेर तपाईँलाई थाहा छैन। अनि यी कलिला बालबालिकाले के भन्ने होला, कलिला भोटरहरूले कसरी चिन्ने होला, मेरो देशको भावी प्रधानमन्त्री र कङ्ग्रेसको सभापति कसलाई बनाउने भन्ने?
सबै नेता हो, सबै कुरा हुन्छ। तपाईँले भने सबै कुरा हुन्छ।
तपाईँ भन्नु न त, को हो त तपाईँको नेता? तपाईँको अध्यक्षको क्यान्डिडेट को हो? तपाईँको सभापतिको क्यान्डिडेट?
अध्यक्षको क्यान्डिडेट भन्नेलाई हामीले 25 जना 28 जना भनेर जोडिया होइन कि हामी विचारको आधारमा
तपाईँहरू गगन थापालाई सभापति बनाउन विद्रोह गर्नुभएको हो संस्थापन पक्षमा।
विचार हामी कसैलाई बनाउन पनि विद्रोह गरे होइन, कसैलाई सम्मानित नेताहरूलाई अपमान गर्न पनि गरे होइन। पार्टीभित्र रूपान्तरणको लागि विचारको आधारमा लबी हुनुपर्छ भने हो क्या।
आजको दिनमा कङ्ग्रेसभित्र यस्तो को चाहिँ लिडर हो जसको नाममा या अनुहारमा बहुमत आउन सक्छ?
अब यो त छलफल हुन्छ,
हेर्नु न म्याडम, यस्तो आज तपाईँले डिप्लोमेटिक तरिकाले आज
छलफल तपाईँले छलफल हुन्छ। यो चाहिँ तपाईँले जति भने पनि यो तपाईँ थाहा पाइहाल्नुहुन्छ होइन। आशा र भरोसाको केन्द्रबिन्दु को बन्छ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले भोलिको दिनमा
गगनको नाम र गगन ब्रान्डलाई जनताले मत दिन्छन्, बहुमत आउँछ र आगामी प्रधानमन्त्री गगन थापा बन्न सक्ने सम्भावना कति छ?
त्यो त छलफल हुन्छ।
फेरि कुरा त्यही छ।
त्यस कारणले गर्दा तपाईँले यो कुरा थाहा पाइहाल्नुहुन्छ होइन। पार्टीभित्र वृहत छलफल हुन्छ। एकचोटि काङ्ग्रेसभित्र पनि यस्तै यस्तै धारणाहरू विचारहरू आएका थिए। कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर हामी गएका थियौँ।
अब मलाई एउटा कुरा भन्नुहोस्, त्यसो भए एउटै सभापति एउटै प्रधानमन्त्री क्यान्डिडेट बन्न सक्छ या सक्दैन?
यो त छलफलको बेच, पार्टी सभापति बेग्लै,
सब छलफल गर्ने 1.5 महिना भइसक्यो, के छलफल गर्नुहुन्छ म्याडम?
पार्टीको सभापति बेग्लै कुरा हो, प्रधानमन्त्री बेग्लै कुरा हो क्या।
1.5 महिनासम्म
त्यस कारणले गर्दा अहिले अलग अलग पात्र पनि हुन सक्छन्, एउटै पात्र पनि हुन सक्छन्।
अलग अलग पात्र पनि हुन सक्छन्।
यो समयको माग हो। काङ्ग्रेस जागेको छ, उफ्रिएको छ, अधिवेशन हुनुपर्छ भनेको छ, हुटुटी लागेको छ। त्यस कारणले यसलाई सम्बोधन गर्नुपर्छ।
यसको मतलब यसपटकको सभापतिको नेतृत्व या सभापति संस्थापनबाट फुत्किँदैछ हो।
यो संस्थापन र इतर पक्ष भन्ने काङ्ग्रेसमा अब सिद्धिया छ।
देउबाको लेगेसी त को हो त? देउबाको उत्तराधिकारी, उहाँको उत्तराधिकारी को हो त?
लेगेसी भन्ने शेरबहादुर देउपाले कसलाई उत्तराधिकारी बनाउनु भएको छैन।
अहिलेसम्म अब बनाउनुहुन्छ हुँदैन? त्यही त उहाँको आफ्नो क्यान्डिडेट त होला नि त, 7-10 भाइ छन् नि त।
किन बनाउने? किन बनाउने? यत्रो सम्मानित नेता भएर जान्मा चाहिँ किन बनाउने? आज के बनाएर बन्ने उहाँले आजसम्म कहीँ इङ्कित गर्नु भएको छैन।
उहाँले कुनै नेता पर्टिकुलर नेतालाई बोक्नुहुन्न।
काबा सभापति बन्नु भएको छ आदरणीय उहाँ उपसभापति होइन। त्यस बेलासम्म अझ कति उम्मेदवार थपिँदै जान्छन्।
लोकप्रिय को त? गगन थापा कि पूर्णबहादुर खड्का?
यो लोकप्रिय त महाधिवेशन प्रतिनिधिले भन्लान् नि, म किन भनौँ?
होइन, आचरण व्यवहार आजसम्म कसलाई कति यसो आकलन त गर्नु भयो।
तपाईँहरूले भन्नु होला नि लोकप्रिय को छ भन्ने कुरा त यो क्यालेन्डर ल्याउन दिनुहोस्, लोकप्रिय के छ भन्ने कुरा त जजमेन्ट त समयले गर्छ।
पार्टीभित्र तपाईँहरू बहस गर्ने मान्छे। यो बाहिर एउटा हल्ला पनि छ, गगनलाई भित्तामा पुर्याउने, परिआयो भने पार्टीबाट लखेट्ने।
यस्तो कुरा कल्पनै नगर, यो
होइन, बाहिर सुनेको है मैले, उहाँ पनि पार्टी फुटाउने, बाहिर जाने, अहिले सुमना श्रेष्ठहरू राजसभाको एउटा समूह ल्याउने, अन्य पार्टीबाट पनि विद्रोह गर्ने, गगन थापाको नेतृत्वमा चाहिँ नयाँ फोर्स बनाउने, कङ्ग्रेसमा विद्रोह गर्ने
गलत कुरा। यो चाहिँ के छ भने जुन एउटा हल्ला चल्यो नि, कङ्ग्रेसमा विद्रोह हुँदैछ हैन, पार्टी फुट्दैछ, यो नचाहने नकारात्मक प्रचारबाजी भएको छ नि, भोलिको सन्देशले तपाईँहरूको पनि यो एजेन्डा सब बन्द भइहाल्छ, दोकान बन्द हुन्छ भन्छु मैले बजाइ चोक चोकको।
हो। यस, नो, सब हाम्रो बहस सहस यो बन्द भइहाल्छ। अनि यदि भएन गगनजीले पार्टी फुटाउनु भयो भने त दोकान त भयङ्कर चल्छ नि फेरि।
अब यो दोकान चल्ने कुरा छोडिदिनुहोस्। बिहान हामीले गगन थापा आदरणीय महामन्त्रीज्यू जससँग भिजन र मिसन पनि छ हैन, आदरणीय अरू नेता आउनुहुन्छ उहाँसँग अनुभव पनि छ, यो सबै नेपाली काङ्ग्रेसलाई अपरिहार्यता आवश्यकता छ।
भोलि विद्रोह भयो भने डाक्टर डिला सङ्ग्रौला विद्रोहमा जाने कि तपाईँ विद्रोहमा नजाने?
यो कल्पनै नगर्नुहोस्। मैले भने यो होइन कल्पनै,
होइन, आज अन्तर्वार्ता लिँदैछु, रेकर्ड छ म्याडम। यदि इनकेस विद्रोह भयो, गगनजीले पार्टी फुटाउनु भयो भने तपाईँ गगनजीको पछि जाने कि नजाने?
यो पार्टी फुट्नै सक्दैन, नफुटाउनको लागि हाम्रो अभियान हो।
म्याडम, आजको दिनमा जेनजीहरू तपाईँले देख्नुभयो, यत्रो परिवर्तनको एउटा आवेग आक्रोश जे देख्यो म्याडम, कङ्ग्रेस जस्तो पार्टी रूपान्तरण होस् मेरो शुभेच्छा सदिच्छा पनि छ, तर कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, बहस चल्दैछ, यसले एउटा निकास देला आशा गरौँ। यत्रा थुप्रा दलहरू खुलेका छन् अहिले, मान्छेहरूको हुटुटी छ, कसलाई मत दिने के गर्ने, नेपाली जनताको मानसिकता के भइरह होला अहिले?
नेपाली जनताको मानसिकता चाहिँ चेन्जतर्फै छ। एकचोटि तपाईँसँग मैले बहस गरेको थिएँ होइन, रिसर्चको कुरा पनि ल्याएको थिएँ होइन, त्यही स्थितिमा जाने भने नेपाली काङ्ग्रेस पछाडि छ पनि भनेको थिएँ कि मैले।
हो
जुन अहिले दल लिडिङ दलहरू, रुलिङ दलहरू र नेपाली जनताको चाहना चाहिँ नयाँ नयाँ पार्टीहरू छान्नेतर्फ बेसी छ भनेर एउटा सर्वेक्षण तपाईँले मेरो डिबेटमा पनि मैले सुनाएको थिएँ।
हो।
आज घटना पनि घट्यो होइन, नयाँ नयाँ दल पनि खुलिरहेछन्। त्यस कारणले एउटा चाहिँ एजेन्डा के हुनुपर्छ भने नेपाली काङ्ग्रेसलाई सबैले अटाउने, सबैले रुचाउने त्यो खालको बनाउनको लागि त हाम्रो चाहिँ यो जेनजी पुस्तादेखि लिएर माथिको पुस्तासम्म अटाउन सक्ने खालको काङ्ग्रेस बनाउनको लागि त काङ्ग्रेसभित्र रूपान्तरण त हुनु पर्यो नि। बुढोले भन्ने 22 गतेको पछाडि एउटाले भन्ने 22 गतेको नेपाल बेग्लै थियो अहिलेको बेग्लै छ भन्नेलाई नरुचाउने, त्यस बेला पनि त्यही थियो अहिले पनि त्यही थियो भनेर त हुँदैन नि त। त्यस कारणले गर्दा हाम्रो सोच शैली
नेपाली जनताले चुनाव चाहेको छ?
चाहेको छ
चाहेको छ। विगतभन्दा भोटरहरू बढ्लान् कि घट्लान्? त्यो ग्राफ जुन छ नि मतदाताको
बढ्छ। अहिले यो अद्यावधि चलिरहेछ, नयाँ नयाँ बढ्छ।
भोटिङ प्रतिशत बढ्छ तपाईँलाई लाग्छ अभियसली, होइन?
पहिलाभन्दा जुन मान्छेलाई जुन जोगी आए पनि कानै चिरेका यिनी आउने त हुन् भन्ने लाग्थ्यो कतिलाई, अझ अध्यादेश मार्फत विदेशमा रहेका नेपालीलाई पनि भोटिङ सिस्टम भन्दा अझ झन् रेसियो बढ्छ, उत्साह बढ्छ।
हो।
मलाई लाग्छ नेपाल बनाउने हुटुटीमा विदेशमा रहेका नेपालीहरू पनि नेपालमा आउँछन्, उहाँहरूको चाहना पनि त्यही छ होइन। काङ्ग्रेस अब सोचिनु पर्यो, रूपान्तरण हुनु पर्यो, नयाँ बाटो लिनु पर्यो, पार्टीभित्र एकता हुनु पर्यो होइन भन्ने जुन सोच छ, शैली छ, यो गठबन्धनको त कल्पनै न
चुनावमा गठबन्धन होला कि एक्लै एक्लै चुनाव लड्लान्? बाहिर चर्चा छ नि कङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ भन्ने, हुँदैन।
कुनै हालतमा हुँदैन। अब चाहिँ मान्छेले यो गइकन हस्या हतौडासँग हामीले रुखमा कलममा भोट हाल्न लगायौँ, हस्या हतौडामा भोट हाल्न लगायौँ।
माओवादीसँग पनि हुँदैन, अहिलेको प्रचण्डसँग पनि हुँदैन।
यत्रो ठुलो शक्ति जुन प्रतिपक्ष एउटा बन्नु पर्थ्यो गलत गऱ्यौँ स्थिरताको नाममा, स्थिरता स्थायित्वले पनि त केही दिने रहन्छ नि त, के दियो? जेनजी आन्दोलन जन्मायो। मुलुक त यो अवस्थामा
कम्युनिस्टहरू एक भयो भने,
कम्युनिस्टहरू एक हुन्छन् भने हुन्, यसमा के टाउको दुखाइ छ?
ओली र प्रचण्ड मिल्नुभयो भने?
लोकतन्त्रवादी शक्तिहरूले पनि आफ्नो परीक्षाको घडी हुन्छ नि त, कसैको क्रिम भएर बस्ने के, ब्रान्डेड भएर बस्ने के काङ्ग्रेस। अब
म्याडम, यो अन्त्यमा मैले तपाईँलाई जान्न चाहेको, मध्यरातमा सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्यो, ठिक गर्यो गलत गर्यो यो सरकारले?
मध्यरातमा त पक्राउनु हुन्थेन होइन, तर सरकारले के कारणले पक्र्यो होइन, के क्ल्यु थियो भन्ने कुरा चाहिँ त्यस कारणले मैले देखेँ शान्ति भङ्ग गर्नुभयो भने के क्ल्यु थियो, सरकारले त पक्रेर बस्या होला नि, तर पनि कुनैलाई चाहिँ मध्यरातमा पक्र्नु चाहिँ हुँदैन थियो भन्ने मेरो मान्यता।
शान्ति भङ्ग गर्नु पऱ्यो कि उहाँले समाजमा चाहिँ? Thank you madam, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा नेपाली कङ्ग्रेसको नेता डाक्टर डिला सङ्ग्रौला आज संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँग देशको विकसित पछिल्लो घटनाक्रम र कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकले भोलि के डिसिजन गर्ला, भोलिको बैठक पनि सर्छ या कुनै ठोस एउटा डिसिजनमा पुग्छ, आज यिनै सन्दर्भमा बहस गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।